सडक दुर्घटनामा मेनुका प्रधानको खुट्टा भाँचियो, 3 महिना बेड रेस्ट। राजनीति, समाज, कला, खेलकुद यी सम्पूर्ण जानकारीको लागि यो हो लाल इन्टरटेनमेन्ट। अभिनेत्री मेनुका प्रधान सडक दुर्घटनामा परि घाइते भएकी छिन्। उनको दायाँ खुट्टा भाँचिएको छ। आफू अभिनीत सिनेमा शेरबहादुरको प्रेसमिट पछि घर फर्कदै गर्दा उनको स्कुटीलाई विपरीत दिशाबाट आइरहेको बाइकले ठक्कर दिएको थियो। ठक्करबाट दायाँ खुट्टा भाँचिएको छ र पछाडिपट्टिको मासु उकिएको छ। केही दिन उनलाई अस्पताल भर्ना गरियो र अहिले घरमा डिस्चार्ज गरिएको जनाइएको छ। घाइते भएपछि मेनुका झन्डै 4-5 महिना आराममा रहनुपर्ने भएको छ। आफू अभिनीत शेरबहादुर र 7.5 को प्रचार प्रसारमा समेत मेनुका हिँड्न पाउने छैनन्। शेरबहादुर माघ 19 गते प्रदर्शन हुँदैछ भने 7.5 फागुन 11 गतेबाट प्रदर्शन हुँदैछ। प्रधानको दुर्घटना भएसँगै यी दुवै चलचित्रको प्रमोसन प्रभावित भएको छ। यता चलचित्र साइलीको सुटिङ पनि पर सरेको छ। छायाङ्कनको तयारीमा रहेको साँइली अब फागुनको अन्त्यबाट सुरु हुने बताइएको छ।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.
अभिनेत्री मेनुका प्रधान सडक दुर्घटनामा परि घाइते भएकी छिन्। उनको दायाँ खुट्टा भाँचिएको छ। आफू अभिनीत सिनेमा शेरबहादुरको प्रेसमिट पछि घर फर्कदै गर्दा उनको स्कुटीलाई विपरीत दिशाबाट आइरहेको बाइकले ठक्कर दिएको थियो। ठक्करबाट दायाँ खुट्टा भाँचिएको छ र पछाडिपट्टिको मासु उकिएको छ। केही दिन उनलाई अस्पताल भर्ना गरियो र अहिले घरमा डिस्चार्ज गरिएको जनाइएको छ। घाइते भएपछि मेनुका झन्डै 4-5 महिना आराममा रहनुपर्ने भएको छ। आफू अभिनीत शेरबहादुर र 7.5 को प्रचार प्रसारमा समेत मेनुका हिँड्न पाउने छैनन्। शेरबहादुर माघ 19 गते प्रदर्शन हुँदैछ भने 7.5 फागुन 11 गतेबाट प्रदर्शन हुँदैछ। प्रधानको दुर्घटना भएसँगै यी दुवै चलचित्रको प्रमोसन प्रभावित भएको छ। यता चलचित्र साइलीको सुटिङ पनि पर सरेको छ। छायाङ्कनको तयारीमा रहेको साँइली अब फागुनको अन्त्यबाट सुरु हुने बताइएको छ।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.